कार्यक्रमहरू भए त्यसका लागि त्यसका सराहना स्वरूप, त्यसलाई कदर स्वरूप वर्तमान प्रहरी महानिरीक्षकज्यूबाट प्रत्येक स्थानीय तहलाई चाहिँ प्रशंसा प्रदान गर्ने, सम्मान गरी सम्मान गर्ने भन्ने जुन कार्यक्रम छ, त्यो कार्यक्रमको आज चाहिँ प्रहरी प्रधानबाट प्राप्त यस सम्मान पत्रलाई म यहाँ समक्ष राखेर म जिल्ला प्रहरी कार्यालय बर्दिया प्रहरी प्रधान प्रतिनिधिको रूपमा म यहाँ हस्तान्तरण गर्न चाहन्छु। र यो साझेदारी प्रहरी साझेदारी कार्यक्रमको सन्दर्भमा आगामी दिनमा यसले अझ बढी प्रभावकारी भूमिका खेल्न सकोस् र नेपाल प्रहरी अपराध रोकथाम नियन्त्रण गर्न र विसङ्गति हटाउनका लागि त्यत्तिकै दत्तचित्त भएर सक्रिय भएर लाग्नेछ। यो कुनै के अरे एनजिओको रूपमा प्रचार प्रसार गर्नका लागि नभएर फगत यो जिल्लाको, यो समुदायको, यो नगरपालिकाको चाहिँ शान्ति सुरक्षा अमन चयन कायम गर्नका लागि त्यसलाई चाहिँ चुनौतीको रूपमा देखिएका कुराहरूलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ, हस्तक्षेप गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ निर्मूल गर्न सकिन्छ, यिनै कुराहरूमा चाहिँ लागिरहने कुरामा नगरपालिकाको स्थानीय तहका सम्पूर्ण पदाधिकारीज्यूहरूको चाहिँ नेपाल प्रहरीले चाहिँ हार्दिक सहयोगको अपेक्षा फेरि पनि राख्दछ। मैले अहिले यहाँसँग कुरा राख्दै गर्दाखेरि मैले प्रमुखज्यू उपप्रमुखज्यू हुनुहुन्छ, यहाँहरू अन्य भरत प्रहलादज्यूहरू हुनुहुन्छ। यो छाउपडी गोठको सम्बन्धमा अहिले भर्खरै पनि विगतदेखि नै यसको चाहिँ विरोध भइरहेको र यसलाई चाहिँ सरकारले चाहिँ पहिले नै हटाइसकेको अवस्था थियो, तर पनि संस्कारको रूपमा यो चाहिँ जरो गाडेर बसेको थियो। त्यसलाई अहिले महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्रीज्यू स्वयं आफै पनि सक्रिय रूपमा लागेर चाहिँ अहिले चाहिँ त्यो छाउपडी गोठको चाहिँ बढी प्रभावित ठाउँहरूमा चाहिँ गएर चाहिँ त्यसलाई चाहिँ नष्ट गर्ने र त्यहाँ चाहिँ सचेतना जगाउने कार्यक्रम पनि भएको छ। र त्यो कारणले हामीले पनि यस जिल्लामा हाम्रा विभिन्न ठाउँमा यी कुराहरू चाहिँ हाम्रा चाहिँ अनुगमनले हामीले गोप्य अनुगमन लगायतका चाहिँ उसमा सूचना लिएर केही ठाउँमा हामीले पत्ता लगाएका छौँ। त्यो निकट भविष्यमा हामीले त्यसलाई पनि अब हामी अभियानको रूपमा लिएर जाने कुरोमा जानकारी गराउँदै आगामी दिनमा प्रभावकारी सहयोग, सद्भाव र चाहिँ अझ बढी यसलाई चाहिँ, किनभने यो हाम्रो समुदाय प्रहरी साझेदारी कार्यक्रम समुदाय भनेपछि स्थानीय त्यो नागरिक सबैको भयो भने प्रहरी भनेपछि नेपाल प्रहरी हो। यो दुईटाको सहकार्यमा हाम्रो ठाउँको चाहिँ शान्ति सुरक्षा लगायतका कुराहरूमा शान्ति सुरक्षा अमन चयन कायम गराउने, अपराध रोकथाम नियन्त्रण गर्ने कुराहरूमा चाहिँ हाम्रो चाहिँ सँगसँगै सहकार्यमा अगाडि बढ्ने शुभकामनाका साथ म यो हस्तान्तरण गर्न चाहन्छु र यसलाई म थोरै वाचन गरेर तत्पश्चात म प्रमुखज्यूलाई हस्तान्तरण गर्दछु। हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी। प्रशंसा पत्र श्री ठाकुर बाबा नगरपालिका बर्दिया प्रदेश नम्बर 5। शान्तिपूर्ण र सुरक्षित समाजको लक्ष्यका साथ प्रादुर्भाव भएको समुदाय प्रहरी साझेदारी अवधारणाको कार्यान्वयनमा यस नगरपालिकाको सहभागिता, सहकार्य र साझेदारीको प्रशंसा गर्दछु। समुदाय प्रहरी साझेदारीका समितिहरू निर्माण तथा समुदाय र विद्यालय केन्द्रित कार्यक्रमहरूको कार्यान्वयनमा यस नगरपालिकाले लिएको अग्रसरता उदाहरणीय रहेको फलत समुदाय प्रहरी साझेदारीले आम नागरिकहरूमा प्रहरी र स्थानीय सरकारप्रति विश्वास र सुशासनको भरोसा अभिवृद्धि गर्न सफल भएको छ। समुदाय प्रहरी साझेदारीको माध्यमबाट नेपाल प्रहरी र ठाकुर बाबा नगरपालिका बीचको सम्बन्ध भावी दिनहरूमा अझ प्रगाढ र प्रभावकारी बन्दै जानेछ भन्ने शुभेच्छासहित साझेदारीको दिगो र दीर्घकालीन विकासमा थप सक्रियता र सृजनशील भूमिकाको अपेक्षा गर्दछु। सर्वेन्द्र खनाल, प्रहरी महानिरीक्षक, प्रहरी प्रधान कार्यालय। अलि पछाडि यसो।